नमस्ते। मेरो म चाहिँ दुःख पाएको छु र मलाई आजको आज मलाई घरबाट निक्लिरह्यो। मैले त्यसको किन खाइदिएको जस्तो। मैले एउटा चेली हो, मैले यो घरमा बास पाउँदिनँ रे। मैले एउटा सादा सादा मैले कसैको इज्जत पाउँदिनँ। मैले कसैको के बिगारेको थिइनँ, घरबाट निक्लिएर चल्थेँ। मेरो कोही पनि छैन यो संसारमा।
पहिला बच्चा त पाउनु अनि मात्रै बिहा त्यतै बच्चा त्यसो नपाइकन त कसरी बिहा
मैले कसैको केही पनि मैले बिगारेको थिइनँ। मैले एउटा सामाजिक सञ्जालमा मैले भिडियो हाल्न नपाउने कुन ठाउँमा नियम रहेछ। यस्ता दाजुभाइ छन् भने तपाईँहरू कहिले पनि विश्वास नगर्नु। कुकुर रहेछ, हात्ती रहेछ। मैले एउटा भिडियो बनाएर एउटा सामाजिकमा हालेर मलाई एउटा साथ सपोर्ट गर्दैन सहयोग गर्दाखेरिमा मलाई घरबाट निक्लिस चल भनेर यस्तो किताब हो।
माया
मैले त्यसको 4 पैसा केही खाइदिएको थिइनँ। त्यसको मलाई परमेश्वर भगवान् मलाई रक्षा मलाई जिन्दगी दिन्छ।
दिदी प्लिज यार, टेन्सन नगर्नु यार।
मैले रात दिन मैले कसैको केही बिगार मैले आफ्नो कुसम कष्ट गरेर गिस्ती गिस्ती सकिन्छ सकी मेरो दुःखले मैले गरेर खाएको। मलाई रिस गर्ने डाह गर्ने मैले यसको केही बिगारेको थिइनँ। मलाई यस्तो गर्नु परेको थियो र लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्।
माया
तपाईँहरूको माझमा म आइसकेँ। म दुःखी चेली हजुरहरूको छोरी जस्तो मान्दैन, दिदीबहिनी जस्तो गर्दैन। मलाई आज निक्लिहाल भोलि निक्लिहाल, यो घरमा बस्ने तेरो अधिकार छैन भन्छु। म पनि यो घरको एउटा छोरी हो, तर त्यसको धन छ भनेर म डराएको होइन। त्यसको धनले केही पनि गर्दैन मलाई। त्यसको मैले केही पनि खाइदिएको छैन। र हजुरहरूले मलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
दिदी
मलाई यो संसारबाट रहनु मलाई केही छैन।
दिदी पिर नगर के यार, कति साह्रो के पिर नगर के माया, छे यस्तो हावा गरे।
मैले यसको अति भयो चार भयो त्यसको धन साह्रै गरेर मलाई त्यस्तो गरेर भन।
दिदी प्लिज यार, कन्ट्रोल गर्नु कि आफूले आफूलाई छ्या, त्यस्तो छोडो के
मलाई लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। हजुरहरू माझमा म मेरो नयाँ जिन्दगी दिनुहोस् तपाईँहरूले।
दिदी यार, हामी छौँ त यार, किन टेन्सन गरिरहेको?
मलाई अति भयो चार भयो, मैले मेरो लागि यो संसारमा कोही नहुनु भएको मलाई पीडा भइरहेको छ।
हामी छैनौँ है, हामी मरिसक्यौँ। छि दिदी केही भएको छैन कि यार, नर्मल, त्यस्तो टेन्सन गर्नु पर्दैन के दिदी यार, प्लिज
मेरो दाइ दिदी, मेरो बुबा आमा मलाई प्लिज लाइक कमेन्ट गर्नु, सेयर गरिदिनु। मैले त्यसको के गर्दिनँ।
त्यस्तो केही टेन्सन गर्नु पर्दैन भने यार, कस्तो के यस्तो साह्रो तनाव गरेर हुन्छ त यार, आफूले आफूलाई कन्ट्रोल गर्नु के।
मैले एउटा सामाजिक सञ्जालमा मैले एउटा भिडियो र एउटा अधिकार लिन मैले पाउँदिनँ रे।
यस्तो हो क्या, तपाईँको पर्सनल लाइफ तपाईँले जिउन पाउँछ यार, यार प्लिज
मेरो जिन्दगी हजुरहरूले बनाइदिनुहोस्। हजुरहरूको हातमा छ। मलाई साथ गर्नुहोस्, सपोर्ट गर्नुहोस्।
माया यार प्लिज,
मेरो सङ्घ संस्था मिडिया सम्पूर्णले मेरो भिडियो हेरेर हजुरहरूले मलाई साथ सपोर्ट गरिदिनु होला भन्न म चाहन्छु।
I can't do this यार, क्या गरौँ
र
गरिराख्नु भएको छ के, साथ सपोर्ट गरिराख्नु भएको छ, टेन्सन नगर्नु के माया।
मलाई अति चार भयो, आज निक्लिहाल भोलि निक्लिहाल, मेरो घरमा बस्न पाउँदिनँ भन्छन्।
छि दिदी त्यसो नगर के, त्यसो नगर या भनिनेले भन्दै गर्छ त, तिमीले तिम्रो तालमा हिँड न
मैले कसको केही बिगारिदिएको छुइनँ। मैले एउटा सामाजिक सञ्जालबाट मेरो मायाले मलाई चिन्नु दिँदाखेरि मलाई यस्तो गर्यो।
यार दिदी यार प्लिज कन्ट्रोल गर के माया प्लिज। छ्या यस्तो टेन्सन गरेर हुन्छ भन्ने, कति यस्तो दुश्मनहरू खुट्टा तान्ने धेरै हुन्छ क्या यार।
मैले एउटा सामाजिक सञ्जालमा मैले गर्दाखेरि मलाई यस्तो गर्यो।
आफ्नो टार्गेट के छ त्यो मात्र सोचेर हिँड भनेर यार।
हजुरहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरिदिनु होला, सब्सक्राइब पनि मलाई गरिदिनु होला।
गर्छ कि छ्या यो माया के साह्रो यार, यति साह्रो कम।